मृत्युको घडी पर्खे झैँ। गिरफ्तार भएको पनि 2 दिन बित्न लागिसकेको थियो। साथीहरू कहाँ छन्, के गर्दैछन् भनेर बारम्बार सम्झिरहे। साथीहरूलाई सम्झँदा सम्झिँदै आमा, ससाना भाइ बहिनी र गाउँघरका माया गर्ने आफन्तजनमा गएर मेरो सम्झना अडिन्थ्यो। गाउँलेहरू हाम्रा निम्ति कति दुःख गर्थे। एक एक मुठी मकै उठाएर हाम्रै लागि सातु बनाउँथे। त्यही सातु खाँदै जनमुक्ति यात्रामा हामी हिँड्थ्यौँ। मलाई सबैले धेरै माया गर्थे। साँझमा जुन घरमा पुगे पनि एक गिलास दुध पाउँथेँ म। गाउँका बाआमाहरू मलाई हेरेर भन्थे, यति सानी किन हिँड्यौ? म नबोली हाँसिदिन्थेँ। साथीहरूले पनि असाध्यै माया गर्थे। युद्धकालीन अवस्थामा हामी प्राय सातामा एक दुई पटक मासु खाने गर्थ्यौँ। खसीको कलेजो, मुटु जसको भागमा परे पनि साथीहरू मलाई खान दिन्थे। चाउचाउ र नरिवल खुबै खान्थेँ म। त्यसबेला कमरेड जनम 8 नम्बर एरिया इन्चार्ज थिए। जनम दाई र निशा दिदीले मलाई सँगै हिँडाउँथे। म पनि एकैछिन उनीहरूसँगै भएन भने कन्न थाल्थेँ। जनम दाई जनयुद्धकी मेरी चेली भनेर सबैसँग मलाई चिनापर्ची गराउँथे। हाम्रो थर पनि एउटै तामकुले भएको कारण सबैले पत्याउँथे पनि। मैले उनीहरूलाई सम्झेँ। लाग्दै थियो त्यही सम्झनासँग मेरो इहलीला समाप्त हुँदैछ। मेरो यो शरीर अब बेपत्ता बन्नेछ गढी थुमका ब्यारेकको काँडे तारभित्र। मेरो खबर नपाउँदा मेरी आमाको छाती कति दुख्ला, परिवारले कस्तो पीडा भोग्नु पर्ला। अझैसम्म मलाई ब्यारेकमा बयान लिएको थिएन। केही सैनिकहरू निकै क्रूर हुँदा रहेछन्। केहीले आफ्नै साथीलाई बेसरी पिटेको पनि देखेँ मैले। एकजना बिचरा त्यो पिटिनेको हातै फुटेको थियो। ऊ हेर्दा जनजाति जस्तै लाग्यो। मलाई उसको निकै माया लाग्यो। मनले भन्यो, कतै माओवादी साथी नै हो कि? हुन त यतिन्जेल मलाई सेनाले त्यति धेरै शारीरिक यातना दिएको थिएन। अघिल्लो दिन त्यो छ्याकेले पिटेको थियो, त्यति नै हो। तर अब पिट्छ होला, करेन्ट लगाउला, हातमा पिन ठोक्ला, हदै भए बलात्कार गर्ला। तर मैले ती सबै सहने प्रण गरेकी थिएँ। मृत्युलाई स्वीकारेर त्यो खुट्किलामा उभिएकी थिएँ। शारीरिक यातना नदिए पनि मानसिक यातना खुबै दिएको थियो सेनाले मलाई। मानसिक यातना सहेर बाँच्नुभन्दा बरु मलाई मारे हुन्थ्यो भन्ने लाग्थ्यो। सैनिकहरू तँलाई बाँच्ने मन छ भने भन्दै घरिघरि मलाई धम्क्याइ मात्र रहन्थे। कोही हिँडेको आवाज आयो। पानी खाने हो? गहिरो आँखा हुने सैनिकले सोध्यो। नखाने, मैले भने। जे नि होइन, यो पनि नखाने त्यो पनि नखाने। होइन, म भए त के के खान्थेँ, माछा मासु स्याउ सुन्तला। खै यो त कसरी बाँचे कि होला? एकजना सैनिकले भन्यो। खै कसरी कसरी, गहिरो आँखा भएको सैनिकले जवाफ दियो। अब तिमीलाई बयानका लागि लगिन्छ होला, राम्ररी बोल्नु, सत्य बताउनु, यो तिम्रो अन्तिम परीक्षा हो। म के गर्न सक्छु र? म सिपाही हुँ, तिम्रो लागि देवीसँग प्रार्थना गरौँला, मेरी सिस्टरलाई बचाइदेऊ भनेर। यति भनिसक्दा उसको वाकीटाकीको सिग्नल बज्यो। मेरो कुरालाई बिर्स्यौ भने धेरै दुःख पाउनेछौ। औषधि नियमित खानु, चिन्ता नलिनु है। जेलबाट छुट्ने प्रयास गर, त्यो तिमीमा भर पर्ने कुरा हो। म गएँ, ऊ गयो। 5-6 जना सैनिकहरू मतिर आए। सायद बयान लिन बोलाउन आएका होलान्, मैले सोचेँ। ए बहिनी ल उठ, एकजनाले भन्यो। अरू दुईले पाखुरा समाएर उठाए मलाई। बिस्तारै उनीहरूको सहारामा हिँड्दै गए। उकालोमा सिमेन्टका खुड्किला टेक्दै गएर ठुलो आँगन जस्तो ठाउँमा पुगेको अनुमान गरेँ। सुनसान शान्त वातावरणमा उभिरहेका सैनिकहरू धेरै थिए। यतै ल्याऊ नानीलाई, यतै ल्याऊ, एकदमै नौलो ठुलो स्वर आयो। ल बिस्तारै आऊ, फेरि लडिन्छ, टोली प्रमुखको आवाज थियो। मलाई कुर्सीमा बसाए। तिमी कहाँ छौ नानी? म नबोली बसिरहेँ। अब हामीलाई सहयोग गर, हामी तिमीलाई छोडिदिन्छौँ। कस्तो सहयोग? मैले भने। तिमीले तिम्रा साथीहरू चिनाउन सक्छौ? मलाई थाहा छैन। हेर, तिमीले जति साथीहरू चिनाउन सक्छौ हामी त्यति नै छिटो छाड्न सक्छौँ तिमीलाई। म त भर्खरै त्यता हिँडेको, त्यति धेरै थाहा छैन सर। तिमीलाई छुटाउने मन छ कि छैन? म नबोली बसेँ। कसरी आफ्नो स्वार्थको लागि साथीहरूलाई चिनाउन सक्छु र? पार्टीको विश्वासमा म घात गर्न सक्दिनथेँ। एकाएक मेरो शरीर तातेर आयो। छुट्ने मन छ? छुट्ने मन छ, छोडिदिनुहुन्छ भने, मैले भने। छुट्न मन छ भने तिम्रा साथी चिनाऊ। मैले कसरी चिनाउनु सर? म सक्दिनँ। कोही चिनाएनौ भने तिम्रो जीवन यहीँ सर्न सक्छ। बाँच्ने मन छ कि छैन? उनीहरू मसँग रिसाए। म जस्तोसुकै अवस्थामा पनि गद्दारी गर्न सक्दिनथेँ। मेरो एकमुठी सासका लागि म कसैलाई मार्न सक्दिनथेँ। तँलाई हामीले माया गरेर मासु भात खान दिएका छौँ, तैँले हामीलाई सहयोग गर्नुपर्छ। होइन भने तँलाई के गर्नुपर्छ मलाई थाहा छ। कसरी आतङ्ककारीले कुरा खोल्छ मलाई फर्मुला थाहा छ। नाङ्गै बनाएर पानीमा डुबाउनुपर्छ, करेन्ट लगाउनुपर्छ। बाँच्न मन छ कि छैन? एकजनाले निकै कड्किएर बोल्यो। कति सानो सोचाइ भएको त्यो सैनिक। मलाई मासु भात खुवाएकोमा उसलाई घमण्ड थियो। ऊ मसँग मासु भातको बदलामा कसैको प्राण माग्दै थियो। म नबोलेको देखेर उसले फेरि भन्यो, बाँच्न मन छ कि मर्न? म नबोली बसिरहेँ। झन्डै एक घन्टा जस्तो केरकार भयो, तर पिट्न चाहिँ पिटेनन्। मबाट आफ्नो स्वार्थ पुरा नहुने सङ्केत देखेर र मेरो स्वास्थ्य स्थिति दिन प्रतिदिन बिग्रँदै गएको कारणले होला। जतिसक्दो चाँडो सेना मलाई प्रहरी प्रशासनको जिम्मा लगाउन चाहन्थ्यो। मैले बुझिसकेकी थिएँ। उनीहरूको लागि म नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार नै भएकी थिएँ। अब तिमीलाई हामी प्रहरीको जिम्मा लाउँछौँ। सेनासँग खुबै रिस उठेको होला है? नरिसाउ, यस्तै हो, केटाहरू यस्तै छन्। अरू के के भट्याए ठुलो स्वर भएको सेना अधिकृतले। अन्त्यमा उसैले भन्यो, यो कागजमा सही गर। मैले भने, यहाँ के लेखेको छ? म नपढी सही गर्दिनँ। ऊ जङ्गियो, तिम्रो कुरा चल्दैन यहाँ, सही गर। तर म हलचल नगरी बसेँ। सानी, सही गर। तिमीलाई हामीले अमानवीय व्यवहार गरेका छैनौँ, माया गरेका छौँ, सम्मान गरेका छौँ। तिम्रो मनोमानी चल्दैन यहाँ। तिमी आफ्नो क्राइटेरियामा ननाग। हामी फेरि कठोर बन्न नपरोस्, टोली प्रमुखले भने। मैले सोचेँ, नदुखेको टाउको किन दुखाउनु? सेनाले ममाथि जस्तै अभियोग लाए पनि, प्रपञ्च रचे पनि, जस्तोसुकै आरोप र लान्छना लगाए पनि म बन्दी थिएँ। ममाथि सेनाको एकछत्र शासन थियो, जहाँ उसकै मनोमानी चल्थ्यो। नपढ्नु सेनाको कब्जामा परिसके, तर मेरो आस्था मैसँग छ भन्ने भयो। मैले सही निर्णय गरेँ भन्ने लाग्यो। हुन त अर्को कुनै विकल्प पनि थिएन मसँग। कुनै समयमा त्यही इलाम ब्यारेकबाट 5 थर सरुवा गर्ने नाममा गजुरमुखी देउमाईको किनारमा पुर्याई सामूहिक बलात्कारपछि कमरेड स्पाको हत्या गरेको थियो सेनाले। कतै मेरो नियति पनि त्यस्तै हुने हो कि भन्ने सोचेर मुटु धुकधुक भयो। अन्तिम पटक बाँच्ने आशा लिएर हातमा थमाइदिएको कागजमा सही गरेँ। मैले हात मात्रै बढाएँ, सैनिकले नै सहयोग गरे। बहुदलीय प्रजातन्त्रले। तर कस्तो विडम्बना, आँखामा पत्ती बाँधेर सही गराए। खै त मेरो विचारको सम्मान, खै त प्रजातान्त्रिक अधिकार। यिनलाई तल पुर्याउने व्यवस्था गर, टोली प्रमुखले आदेश दियो। सैनिकले मलाई उठाएर अर्कै ठाउँतिर लगे। दसैँमा देवीलाई बलि दिन मान्छेले घिस्याएको जनावर झैँ तानिँदै गएँ म। हामीसँगै बस्ने भनेको बहिनीलाई त तल पो लैजाने रहेछ, मलाई दोहोऱ्याउने एक सैनिकले भन्यो। आहा, यस्ता बिरामीलाई यहाँ राखेर के गर्नु, यहाँ मरी भने सेनाको बदनाम हुन्छ, अर्को बोल्यो। 7-8 मिनटपछि फेरि पहिले बसेको ठाउँमा पुर्याएर मेरो हात पुनः बाँधिदिए। सेनाहरू आएको पच्चाप सुन्यो। गहिरो आँखा भएकोले बोलाए, सानो तिमीलाई गाह्रो भएको छ? छैन, ठिक छ। हेर, यो समयमा बाँच्यौ, सेनाले बचायो, तिमी धेरै भाग्यमानी रहेछौ। एकछिन चुप लागेर फेरि भन्यो, तिमीले रोजेको बाटो राम्रो छैन। दुनियाँका छोराछोरीलाई मार्ने काम हो। देशका विद्रोही हुन् तिनीहरू, जसले तिमी जस्ताको भविष्य बिगारेका छन्। भोलि नेता माथि पुग्छन्, तिमी जस्ता तलको तलै। म चुपचाप बसिरहेँ। मेरो कुराले तिम्रो चित्त दुख्यो होला, तर यो नै यथार्थ हो। उसका शब्दहरूमाथि विचार गरेँ, तर म यी सब कहाँ बुझ्न सक्थेँ र। बहिनी, तिमीमा जुन सहनशीलता छ त्यो नै तिम्रो बाँच्ने आधार भयो। तिमी बुझ्ने मान्छे हो। मैले भनेको कुरा मान, छिट्टै छुट्ने वातावरण बनाऊ, पछि पक्कै भेट होला। दुःख लाग्छ तिम्रो यो अवस्था देख्दा। सानो, मसँग रिस उठे पनि दाई सम्झी माफ गर। औषधि नियमित खानु ल। तिमी रोइरहन्छौ, नरुनु है। अब जाऊ। तिम्रो भन्न केही छ? छ भने भन। मेरो केही छैन, मैले भने। ब्यारेकको घन्टीले 4 बजेको जनायो। मेरो प्रहरी हिरासत जाने समय भयो जस्तो लाग्यो। मानवीयता भेट्न गाह्रो त्यो निर्दयी र निर्मम ठाउँबाट कहिले मुक्त हुनु जस्तो भएको थियो मलाई। कता कता अब त बाँच्छु भन्ने महसुस गरेँ त्यतिखेर मैले। मान्छेलाई बाँच्न कति इच्छा हुँदो रहेछ भन्ने त्यो ब्यारेकको ट्रेन्चभित्र थाहा भयो मलाई। एक मुठी सास भन्थेँ म, तर त्यही एक मुठी सासको महत्त्व थाहा भयो त्यहाँ। सैनिकहरूको ओहोर दोहोर चलिरहेको थियो। घरिघरि ब्यारेक नै थर्कने गरी कराउँथे सैनिकहरू। मानसिक चेतना गुमाएकाहरू जस्तो मनपर्दी मुख छाडिरहन्थे। गाडी स्टार्ट भएको आवाजसँगै 3-4 सैनिकहरू मेरो छेउ आए। सानो बहिनी, कपडा फेर, कसैले भन्यो। त्यति बेलासम्म मैले सैनिक ड्रेस नै लगाएकी थिएँ। हात र आँखाको पत्ती पनि खोलियो। उभि उभि लुगा फेर्न बाध्य थिएँ म। मलाई मात्र आमाको सम्झना आइरह्यो। लौ सानी, बिस्तारै हिँड, टोली प्रमुखले भने। मैले उनको अनुहार हेरेँ। स्याउ खाने? नखाने। सैनिक सहारामा म नबोली हिँडिरहेँ। टोली प्रमुख सँगै थिए। ब्यारेकका सैनिकहरू कोही खेल्दै कोही काम गर्दै थिए। मैले चारैतिर निहालेँ। ब्यारेकको वातावरण मनै परेन। तर टोली प्रमुखको नरम व्यवहार र गहिरो आँखा हुने सैनिकको अभिभावकत्वले सेनाप्रतिको मेरो नकारात्मक सोचाइमा परिवर्तन ल्याइदियो। म अगाडि बढ्दै गएँ। रातो रङको सैनिक गाडी गुड्न ठिक्क परेको रहेछ। मलाई गाडी चढ्न भने। टोली प्रमुख र अन्य सैनिकले भर दिएर गाडीको सिटमा राखे मलाई। टोली प्रमुखले मलाई हेर्दै भने, राम्ररी जाऊ है। अनि ड्राइभरलाई भने, बिस्तारै लैजाऊ, बिरामी छिन्। यहाँ बस्दा हाम्रा केटाले नराम्रो त गरेनन्? छोटो कपाल भएको मोटो सैनिकले सोध्यो। छैन, मैले भने। यो आर्मी ब्यारेक हो, यहाँ सबै एउटै हुँदैनन्। मेरो व्यक्तिगत सामान लिनु थियो, मैले भने। ए, के के छ र, भरे म पठाइदिउँला। मेरो नगद र जिन्सी सामान छ। ल ल, भरे पठाउँछु। पैसा कति छ नि? 900 रुपियाँ, सानो वाकमेन, एक थान क्यासेट र 3-4 डायरी छ। ठिकै छ, तिमी जाऊ, हामी खाँदैनौँ तिम्रो सामान। हामीलाई ती सामानको के काम? मेरो अर्को चप्पल पनि थियो। ए, यहाँ यस्तै हो, केटाहरूलाई नगर भने गरिहाल्छन्, खोजी पठाइदिन्छु म, उसैले भन्यो।
अब जाऊ सानी, टोली प्रमुखले भने। गाडी स्टार्ट भयो। सबै सैनिकहरू मलाई नै हेरिरहेका थिए। झ्यालबाट गहिरो आँखा भएको सैनिक र भाइ सैनिकले पनि मलाई हेरिरहेका थिए। गाडीले ब्यारेकको गेट पार गर्यो। मलाई लिएर सैनिक गाडी इलामको जिल्ला प्रशासनको बाटो हुँदै जिल्ला प्रहरी कार्यालयको आँगनमा पुगेर रोक्यो। मलाई एकछिन गाडीमै बस्नु भनेर एकजना सैनिक अधिकृत गाडीबाट ओर्लिएर कार्यालयभित्र गए। गाडीभित्रको सैनिकले मलाई भन्यो, तिमीलाई अब केही हुँदैन। एकछिनपछि प्रहरीहरूका साथमा सेना अधिकृत म भए ठाउँ आए। हिरासतको ढोका खुल्यो। मलाई दुई सैनिकले गाडीबाट ओह्रालेर उभ्याए। बाँकी दुई तिनजनाले मेरो झोला बोके। भित्र पस्नु अगाडि मेरो घडी लगायत सामान प्रहरीले ढोका बाहिरै राखिदिए। सानो अँध्यारो कोठाभित्रको दुर्गन्धित हावा वाकवाकी चल्ला जस्तै भयो। म निहुरिएर भित्र पसेँ। बाहिर उभिरहेका सैनिकमध्ये एकजनाले भन्यो, ल बहिनी बस, यहाँ कसैले नराम्रो भन्यो भने हामीलाई भन्नु ल, हामी जान्छौँ। मैले टाउको हल्लाएँ। सेनाहरू गए। हिरासत कोठामा काठसम्म ओछ्याएको रहेछ। पुरुष बन्दीहरू 15-16 जना जति थिए होलान्। ढोका बाहिरका खाटमा प्रहरीहरू बस्दा रहेछन्। कुनै कुनै प्रहरी ज्यादै नमिठो गरी अश्लील शब्द बोल्थे। पल्लो कोठामा पुरुष बन्दीहरू सुतेका छन्, म वल्लो कोठामा। नचिने पनि नजाने पनि ती बन्दीहरू कोही दाईहरू कोही भाइहरू होलान्। मलाई प्रहरीका अश्लील शब्दले साह्रै अप्ठ्यारो महसुस भयो। पुरुष बन्दीहरूमा आस्थाका बन्दी पनि रहेछन्। उनीहरू प्रहरीहरूलाई भन्थे, ए भाइ, यस्ता फोहोर शब्दहरू नबोल्नुहोस्, यहाँ चेली पनि हुनुहुन्छ। तपाईँलाई त्यस्तो नलाग्ने, तर हाम्रो पनि इज्जत छ, मर्यादा छ। अनि प्रहरीहरू चुप लागे। बहिनी, यहाँ लामखुट्टे ज्यादै आउँछ, धुप माग्नुहोस् त, दिन्छन् कि? पल्लो कोठाका एकजना बन्दीले मलाई भने। म नबोली बसेँ। बोल्ने इच्छा नै भएन। शरीरलाई ढल्काउने तीव्र इच्छा भएर आयो। बाँच्ने त ठेगान छैन, ती लामखुट्टेले खाए खाओस्, रगत चुसे चुसोस् भन्ने सोचेँ। बेलुकीको 5 बजे हिरासतका बन्दीहरूलाई धमाधम भातका थालहरू आउन थाले। चिसो, कतै पाकेको कतै काँचै, डढेको भातमाथि मुसुरी दाल थियो थालमा। एकजना प्रहरीले खाऊ भने। मलाई खान मन छैन, खान्न। भात नखाए के खान्छेस् त? अर्को प्रहरी बोल्यो। मैले उसलाई हेरेर भने, मलाई खाने इच्छा छैन भनेको बुझ्नु भएन? त्यो प्रहरी बोलेन। मेरो झोलामा फलफुल छ, त्यो दिनुहोस्, म त्यही खान्छु। झोलामा स्याउ थियो, त्यही मागेँ। लौ खाऊ बहिनी, प्रहरीले स्याउ दियो। एक दाना स्याउ खाएर औषधि पनि खाएँ। खाना खाइसकेपछि पुरुष बन्दीहरू टोयलेट जान थाले। मोटी आँखाभरि कालो धसेकी एकजना महिला प्रहरी आएर मलाई सोधे, टोयलेट जाने? जान्न, मैले भने। राति त पाइन्न है, उनले फेरि भनिन्। मैले जवाफ दिइनँ। मलाई बहिनी भन्ने प्रहरीले मच्छर धुप सल्काइदिँदै भने, तिमी बिरामी रहेछौ, यो स्लिपिङ ब्याग ओढेर सुत। मैले उसको अनुहारमा हेरेँ। सुत सुत, कति दिनको थकाइ, कति कुट्यो, ती बन्दुके त्यस्तै हुन्छन्, अर्काको मर्म बुझ्न सक्दैनन्। म सुतेँ। आँखाभरि सैनिक ब्यारेकको दृश्य आइरहन्थ्यो। शरीर धेरै दुखेकोले निन्द्रा पनि लागेन। ती प्रहरीलाई भने, दाइ मेरो झोलामा औषधि छ। उसले मेरो झोलामा औषधि खोज्यो। त्यहाँ स्लिपिङ ट्याब्लेट थियो, त्यही मागेँ। उसले भने, बहिनी यो औषधि बढी खानु हुँदैन, डाक्टरको सल्लाहमा नै खाए कि हौ? हो, बिरामी पूर्जा कता छुट्यो कता थाहा छैन। तिमी के को बिरामी? मुटुको रोगी दाइ। आम्मै, यस्तो कलिलो उमेरमा यो अवस्था? उनले पानी दिए। एक गोली खाएँ। निन्द्रा झपझप लाग्यो। म सुतेँ, सारा दुःख कष्ट र डरलाई थन्काएर। बिहानको 5 बजे म ओछ्यानमै पल्टिरहेँ। पुरुष बन्दीहरू टोयलेट जान थाले। मलाई उज्यालो मन पर्न छाडेको थियो त्यो समयमा। 6 बजे औषधि खानु थियो, खाइनँ। हिजो बिहान सेनाका टोली प्रमुखले खुवाएका थिए। उनको हँसिलो अनुहार आँखामा चम्क्यो। बहिनी खाजा खान्छु? प्रहरी दाईको प्रश्न थियो। नखाने, मैले भने। ऊ गयो। बहिनी तिम्रो घर कहाँ हो? पुरुष बन्दी कोठाबाट एउटा सानो आवाज आयो। पञ्चकन्या 8 घरे, करपोक पनि भन्छन्। कुन मुद्दामा आयो? सेनाले ल्याएको? माओवादी मुद्दामा। म पनि सेनाको ब्यारेकमा बन्दी छु, 6 महिना भयो। मेरो नाम शिव हो, घर कन्या। प्रहरीहरू आएपछि त्योभन्दा बढी हामी बोल्नै सकेनौँ। मलाई नमिठो महसुस भयो। म 2 दिन त त्यहाँ बस्न सकिनँ, झन् 6 महिना उनी कसरी बसिरहेका होलान्। म फेरि सुतेँ। प्रहरीहरू पनि निर्दयी हुँदा रहेछन्, तर सेना र प्रहरीमा धेरै अन्तर थियो। प्रहरी हिरासत ज्यादै फोहोर र दुर्गन्धित थियो। त्यहाँ बन्दी महिला म एक्लै थिएँ, तर एउटा पुरुष कोठामा 15-16 जना बन्दीहरू पालै पालो सुत्ने गर्थे। त्यो सानो कोठामा उनीहरूलाई सास फेर्न पनि कठिन होला जस्तो हुन्थ्यो। बन्दीहरू बोल्न खोज्यो भने प्रहरीहरू भाटा ठिक पार्थे कुट्नलाई। त्यहाँ कैद हुँदै थियो मेरो मनमुटु। बिहानको 7 बजे एकजना बन्दीले मलाई सोधे, चिया खाने बुनु? नखाने दाइ। मलाई खाने इच्छा थिएन, तर म चिया प्रेमी थिएँ। फिल्डमा हिँड्दा मेरो झोलामा चिनी र चियापत्ती सधैँ हुने गर्थ्यो। हिरासतमा आफै किनेर खानु पर्दो रहेछ। सानी, पुलिसले खाएको पैसा माग्यो भने नदिनु है, टोली प्रमुखले मलाई सम्झाएका थिए। हुन त मसँग पैसा पनि थिएन, तर पैसा नभएर नखाएको चाहिँ होइन। त्यही बेला 3-4 जना प्रहरीहरू आए। तिनैमध्ये एकले भन्यो, बहिनी माथि हिँड, बयानका लागि होला। मैले सोचेँ। हिरासतको सम्भावित यातनाको त्रास म भित्र समुद्रको छाल जस्तै उठ्दै थियो। छाललाई विचारले निस्तेज पार्न खोज्दै म ढोकाबाट निस्केँ। मलाई माथिल्लो तल्लामा पुर्याए। मेरो आँखामा पत्ती पनि थिएन। स्पष्ट बुझेँ, बयानको लागि रहेछ। मुद्दा फाँटमा लगे। म कुर्सीमा बसेँ। एकजना सिभिल ड्रेसमा प्रहरीले बयान लिए मेरो। मैले सैनिक ब्यारेकमा जे भनेको थिएँ त्यहाँ पनि त्यही भने। मैले जान्न त के नै जानेकी थिएँ र 3 महिना मात्र भएको थियो पार्टी सदस्य भएकी। झन्डै 2 घन्टा बयान लिए मेरो।
प्रहरीले पिट्न चाहिँ पिटेनन्। अन्त्यमा बयान लिने मलाई भन्यो, सानी छौ, बाँकी भन्नु केही छ? अह छैन। तिमी अब के गर्छौ? छोडिदिए घर जान्छु, नत्र जेल। सानै भए पनि खुब बाटी रहेछौ, जेल जाने हो? अँ, लैजानुहुन्छ भने जाने, जहाँ लैजानुहुन्छ। मर्न पनि जान्छौ बुनु? जान्छु। मर्न डर लाग्दैन? अह लाग्दैन। हामीले मार्यौँ भने के गर्छौ? मार्नु नै हुन्छ भने त्यही सही, मर्न तयार छु। मेरो श्वासमा बढ्दै गयो। उसले फेरि भन्यो, अँ मान्छे भनेको यस्तो हुनुपर्छ, हेर्दाखेरि सानी सानी कुरा चाहिँ कति ठुलो। आजको यो जोस जाँगर घरको न घाटको भए बेला थाहा हुनेछ तिमीलाई। ठिकै छ, तिम्रो विचारको कुरा हो नानी। भो नबोल, सक्दिनौ, तिम्रो सास बढ्दैछ। यहाँ सही गर, त्यसपछि जेल जाने। के छ यहाँ लेखेको? नपढी म सही गर्दिनँ। ए बाटी पनि के साह्रै बाटी, कसले सिकायो यो सब? लौ सुन। उसले मेरो बयानको कागज पढेर सुनायो। मैले सही गरेँ। मेरो 3 पुस्ते परिचय थियो त्यसमा, मामा घरतिरको पनि। तिमी भविष्यमा कुनै पनि सरकारी कामका लागि अयोग्य भनेर रातो मसीले लेखेको छ, एकजना कालो अनुहार भएका प्रहरीले भने। ठिकै छ, मलाई सरकारी जागिर खानु छैन, मैले जवाफ दिएँ। उनीहरू हाँसे। मेरो अडान देखेर उनीहरूले मलाई उपनाम दिए, जिरे खुर्सानी। मैले 3-4 ठाउँमा सही गरेपछि मलाई प्रहरी निरीक्षकको कोठामा लिएर गए। त्यो कोठाको दायाँपट्टि सोफामा दुईजना महिला बसिरहेका थिए। म लगायत 3 प्रहरीहरू भित्र पस्यौँ। प्रहरीले बुट बजारेर इन्सपेक्टरलाई सलाम गरे। जय नेपाल सर, इन्सपेक्टरले भने। बस नानी बस। म यन्त्रमानव झैँ अगाडिको सोफामा बसेँ। प्रहरीहरू उभिरहे। ती महिलाहरूले पनि मलाई राम्ररी हेरे। मतिर फर्किएर इन्सपेक्टरले भने, नानी तिमीले आफ्नो भविष्य बिगार्यौ, यति कलिलो उमेरमा जेल पर्यौ। भोलि तिमीलाई नेताहरूले हेर्छन् त? अह हेर्दैन। बाबुराम प्रचण्डका छोराछोरी अमेरिका लन्डनमा पढ्छन्। तिमीहरू यहाँ यस्तो दुःख गर्छौ। नानु, नेताहरू माथि पुग्छन् अनि तिमीहरू सडकमा। तिमीहरू हतियार भयो, प्रयोग भयो। पढ्ने समय हो यो, खेल्ने समय हो तिम्रो यो। तर तिमी अब नियमको फन्दामा पर्यौ नानी, किन बाटो बिरायो? म नबोली बसिरहेँ। सफा थियो कोठा, राजा रानीको ठुला ठुला तस्बिर टाँगेर राखेको। एकजना महिलाले मलाई हेरेर भने, यस्तै नानीहरूको बिजोग भयो देशको यो दुर्दशाले इन्सपेक्टर साहब। हो नि, के गर्नु, के बुझेर हिँड्छन् यी कलिला केटाकेटीहरू। फेरि मतिर फर्किएर इन्सपेक्टर बोले, तिमी बिरामी रहेछौ, हामी जेल पठाउँछौँ, अब सरकारले तिम्रो उपचार गर्छ। नानी राम्ररी बस है, हामी अब एकै परिवारका भयौँ। मलाई प्रहरीहरूले तल्लो तलामा झारे जहाँ हिरासत थियो। घडीमा 10 बजिसकेको थियो। मलाई हिरासत कोठामा हुले पश्चात धोका लाग्यो। उतापट्टिको कोठाबाट त्यही आवाज आयो शिवदाईको, बहिनीलाई के गर्ने रहेछ? जेल लैजाने रे। यो त राम्रै भयो, मार्न पाउँदैन अब। मेरो त थाहा छैन, सेनाले मार्छ नै होला। मारे पनि ठिकै होला, घरमा पनि बिजोग छ, पार्टीले हेर्दैन रे। म आइतबारे चेकपोस्टदेखि पक्राउ परेको। साथीहरूले सेनासँग मिल्न गएको भनेर आरोप लगाउनु भएछ। म त बाँच्दिनँ होला। तिमीसँग पैसा छ? छैन। भएको पकेट खर्च, सामान, नयाँ चप्पल पनि सेनाले नै राख्यो, दिएन। मसँग पनि 2-3 हजार रुपियाँ थियो, अब त सकियो। परिवारलाई पनि कति दुःख दिनु। यसरी पक्राउ परेपछि पार्टीले पनि सम्झँदैन बहिनी, तिमी भाग्यमानी रहेछौ, 2 दिनमै पुलिसको जिम्मा लगायो सेनाले। मलाई त भोलि या पर्सि ब्यारेक नै लैजान्छ होला। ननुहाएको नि कति भइसक्यो। एक पछि बिसाएर पुनः शिवदाईले भन्नुभयो, तारा बुनु, मसँग यति छ पैसा, 160 रुपियाँ, यो तिमी राख। जेलमा त किनेर खान पाइन्छ, बिरामी छौ, फलफुल किनेर खानु, मलाई के काम। होस् दाइ, तपाईँ नै राख्नुहोस्, पर्दैन, घरमा म खबर गर्छु। मलाई किन चाहियो बुनु, मैले भनेको मान, दाइ सम्झेर राख। हिरासतको काठबारको सानो प्वालबाट शिवदाईले भारू 100को नोट छिराउँदै भन्नुभयो, छिटो राख, देख्यो भने फेरि मार्छन्, यहाँ सबैसँग डराउनुपर्छ, सहयोद्धासँग पनि। मैले पैसा समाएँ र पाइन्टको खल्तीमा राखेँ। शिवदाईले भन्नुभयो, मेरो घर कन्याम हो, तिमी छुटेपछि मेरो घर जानु ल, बाँचे भने त म आउँला भुनु, भेट पनि होला, निराश नबन्नु, क्रान्ति भनेको यस्तै हो। अति नै भावविह्वल भएर दाइले मलाई भन्नुभयो। स्वर रुग्न थियो, म पनि रोएँ। वर्गीय मायाले रुवाएँ। बाहिर आँगनमा गाडीको आवाज आयो, म झन् रोएँ। दाइले सम्झाउँदै भन्नुभयो, दुश्मनलाई आँसु देखाउनुहुन्न, नराम्रो भन्छन् पुनु, नरो। पीडाले छोपियो। मान्छे भएर पनि पशु जस्तो अरूले जता दोहोऱ्याए त्यतै जानुपर्ने हाम्रो जीवन। बाध्यताको पासोले घाँटी अठ्याएपछि हाम्रो भाग्यमा यस्तै रहेछ भनी चित्त बुझाएँ। म भाग्यमा भर पर्ने मान्छे। आफूलाई जति नै क्रान्तिकारी जीवनशैलीमा परिवर्तन गर्न खोजे पनि सफल भने हुन सकेकी थिइनँ। त्यो मेरो कमजोरी पक्ष थियो। हिरासतमा बन्दीहरूलाई धमाधम भातका थालहरू आउन थाले। साँझको जस्तै चिसो डढेको भात, मुसुरी दाल, पालै पालो कोठाबाट निस्कन्थे बन्दीहरू। प्रहरीहरूले निकाल्थे तिनीहरूलाई। हिरासतको नमिठो भात बाध्य भएर पनि खानै पर्ने। हतकडी र नेलले साँच्चै मान्छेको आर्तनाद बुझ्दैन, तर चेतनशील प्राणी भनिने मान्छेले पनि आर्तनाद बुझिरहेका थिएनन्। शिवदाईको पालो आएपछि बाहिर निस्केर दाईले एक दुई गाँस खानुभयो। पहिलोपल्ट देखेँ उहाँलाई। लामो कोरिएको केस, नकाटेको दारी जुङ्गा, नुहाई धुवाई नभएको शरीर र लुगामा माया लाग्दो देखिनुहुन्थ्यो दाई। पुरुष बन्दीहरूले खाना खाइसकेपछि मलाई निस्कन भने, तर मैले खान मन छैन भने। मलाई स्लिपिङ ट्याब्लेट दिने प्रहरी दाईले भने, के खान्छौ बहिनी? केही नखाने भनेर मैले टाउको हल्लाएँ। घडीमा 10 बज्यो। मेरो कारागार जाने समय भयो। ल बहिनी निस्क। हिरासतको ढोका खुल्यो। म निस्किएँ। निस्कनासाथ हातमा हतकडी लाग्यो। तर सङ्घर्ष यात्रामा निस्कनेका लागि हतकडी र नेल भनेको गहना हो, जसलाई पहिरेर क्रान्तिकारीहरू अझ बढी सुन्दर देखिन्छन् भन्ने मलाई लाग्थ्यो। हिँड्ने बेला अन्तिम पटक शिवदाईको अनुहार हेरेँ। दाईले भन्नुभयो, भरसक चाँडै छुट्ने कोसिस गर्नु, हरेस नखानु, औषधि नियमित खानु ल बुनु। हुन्छ दाई भनि नसक्दै आँखा भरिएर आयो। बाहिर निस्केँ। आँगनमा 4-5 जना प्रहरी बीचमा बिरबल अग्रवाल भन्ने व्यक्ति गफ गर्दै बसिरहेका थिए। उनलाई देखेर छक्क परेँ। 20-25 दिन अगाडि उनलाई पार्टीले कब्जा गरेको थियो, तर कब्जा गरेको कारण भने मलाई थाहा थिएन। म गिरफ्तार पर्नुभन्दा 2 दिन अगाडिसम्म उनी हामीसँगै थिए। जनमिलिसिया टोलीले सँगै राखेको थियो। उनका बारे शान्ति अभियानमा हिँडेको दरबारको मान्छे रे भन्नेसम्म थाहा थियो। मैले बुझेकी थिइनँ उनी को हुन्। मलाई छोरी भन्थे, म उनलाई बुवा भनी सम्बोधन गर्थेँ। असाध्यै माया गर्थे मलाई। मैले उनलाई हेरेँ, बोल्न चाहिँ बोलिनँ। सोचेँ पार्टीले मुक्त गरेको होला। म गाडीभित्र बसेपछि जिल्ला प्रहरी कार्यालयको आँगनबाट प्रहरी गाडी हुइकियो। जेलमा मान्छे कुट्छन् रे, नाइके चौकीदार खराब हुन्छन् रे, यस्तै सुनेकी थिएँ। जेलतर्फ लाग्ने उकालो कच्ची बाटोमा गाडी हुइकिरहँदा मेरो मनमा अनेक कुरा खेलिरहे। कस्तो होला जेल? त्यहाँ कुट्ने पो हुन् कि के होला? कसरी बस्ने होला? गाडीको अगाडि सिटबाट मैले देखेँ कालो अजङ्गको डरलाग्दो भित्ताले बनेको खण्डर जस्तो इलाम जेल। वर्षौँ अघि मान्छे बस्न छाडेको जीर्ण घर जस्तो देखिने त्यो जेल देखेर मनै खिन्न भएर आयो। गाडी गेटभित्र छिर्यो। वरिपरि प्रहरी थिए, सिभिल प्रहरी पनि थिए जस्तो लाग्यो। मलाई बिस्तारै गाडीबाट ओह्राले। त्यहाँ मेरा बारे टिक्का टिप्पणी सुरु भयो। बिचरा कति सानी, धन्न मरिनछ। कुन केसको बहिनी? माओवादी अरे। हिजो समाचारमा भन्दै थियो। के खोज्न यति सानैमा हिँडेको? जेलर प्रहरी इन्चार्जहरूको एकछिन कुराकानी भयो। जेलको पर्खालभित्रको होहल्ला बाहिरसम्म सुनिँदै थियो। दोस्रो गेट खोलियो। म बिस्तारै पाइला चाल्दै थिएँ। साथमा थिए प्रहरीहरू। भित्रको गेटमा पुग्दा हल्ला बन्द भयो। देख्ने जति प्रायः सबैले मलाई सानी बिचरा भने। मलाई महिला वार्डमा पुर्याएर नाइकेलाई जिम्मा दिए प्रहरीले। 2-3 जना कैदी बन्दी महिलाहरू मेरो नजिक आए। सैनिक ब्यारेकमा एकजना सेनाले मलाई भनेका थिए, त्यो जेलमा तिम्रो पार्टीको ठुलो नेता छ, नाम थाहा छ? धर्मशिला चापागाई, कडा स्वभावकी, डरलाग्दी छिन्।